चाहिँ घरको आँप होइन, यसको बाउलाई देखाउँछु है त म। Baahubali panipuri. Morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। भ्लग चाहिँ मैले भरे स्टार्ट गरेको, तर इन्ट्रो चाहिँ मैले दिएको थिएन क्या। इन्ट्रो चाहिँ दोकानमा गएर दिन पर्ला भनेको थिएँ, त्यही भएर चाहिँ यहाँ आएर इन्ट्रो दिएँ। ल दोस्तो, पानी चाहिँ एकदम मजाले परिरहेको छ है, एकदम चिसो आइरहेको छ। बाहिर बसेको छु, छिट्टा छिट्टा आएको छ खुट्टामा मजा। साथीहरू, यो सिजनको मेरो फर्स्ट आँप खाँदैछु त मैले। फर्स्ट बाइट, ए फर्स्ट बाइट त के हो नि र, फर्स्ट म्याङ्गो, त्यो पनि मेड इन होम, घरको शुद्ध आँप। गाइज यार, मैले उता हाम्रो घरतिर मात्र लाइन छैन होला बिहान बिहान भनेको, आज धन्न लाइन आयो कि यार, भिडियो पनि अपलोड गर्न पाएँ, यति खुसी लाग्छ नि मलाई। धन्न सानो लाइन आइदिएको, कति I think 11 बजे थियो कि कति बजे थियो I don't know होइन ठ्याक्क। अनि यतातिर लाइन होइन छैन होला भनेको, उता लाइन त रहेछ त गाइज यार, पङ्खा चलो। उतातिर लाइन चाहिँ थिएन। मोबाइल धन्न हिजो पावर ब्याङ्क पनि चार्जमा राखिदिएको छु रातभरि। के सोचेको थिएँ भन्दा चाहिँ पावर ब्याङ्क झिक्दिन पऱ्यो, साँझ फेरि गडाङ गुडुङ आयो चिट्किन पऱ्यो भने चाहिँ सबै भ्याइदिन्छ भनेको थिएँ। नझिकेन के, पावर ब्याङ्कले चार्ज गरेको फोन बल्ल बल्ल 87 कि 89 भएछ। झाडु पछाएर पनि त गाइज गर्मी चाहिँ बहुत छ यार, बाहिर शीतल भए पनि गर्मी छ बे यार गाइज, गर्मी छ यार। म एउटा कुरा भन्छु, एमालेका कन्टेन्ट क्रिएटर र इन्डियाका न्युज रिपोर्टर एउटै रहेछन् के, आफ्नो चेलालाई आफ्नो गुरुलाई बचाउ गर्नको लागि। आफै बुझ्नुहोस्, एमालेमा धेरै कन्टेन्ट क्रिएटर छन्। अनि सायद अब जस्तो तिनीहरूले मेरो बारे बनाए होइन, मलाई चाहिँ थाहा छैन कि मेरो बारेमा त्यस्तो पनि छ भनेर, त्यस्तो टाइपको कन्टेन्ट गराउँछन् कि एमालेकाले। अब चाहिँ झाडु पोछा हानौँ है त गाइज। भिडियो हाम्रो बाले सेयर गर्नु रहेछ कि बिचरा त्यही मान्छेलाई पनि थाहा छैन होला कि मैले यस्तो गरेर रहेछु भन्ने। सायद झाडु लगाएर भइयो, अब पानी फ्याँकौँ, त्यसपछि चाहिँ पोछा लगा। अब पानी थाहा छ मैले कसरी फ्याँक्छु भन्ने हजुरहरूलाई, त्यही पनि फेरि के थाहा नयाँ भ्युवर्सहरू आउनुहुन्छ कि यसरी क्या। पोछा झाडु अनि बत्ती बालेर चाहिँ कम्प्लिट भयो। अब चाहिँ यो पानीपुरी सकौँ है त दोस्त। मैया यशोदा ये तेरा कन्हैया। अब बत्ती बालौँ है त। ओ के हो यो? यो त होटलमा राख्ने जस्तो है चिनी। आज फर्स्ट टाइम हो क्या यहाँ कमिला नलाएको। ओ ए हिजो अस्ति लगायो भन्दा कमला फर्स्ट टाइम। ए किनभने चिनीवाला रहेछ नि त आज। बालियो। म के गर्दै थिएँ अरे दोकानमा पनि डाइरेक्ट यहाँ आएँ अरे, मलाई पनि थाहा भएन कि डाइरेक्ट सायद पोछा लगाउँदै थियो होला। अनि डाइरेक्ट घर। अनि यो आजकल यो मोटाहरू हेर्नु भगवान् कस्तो भएको छ भने यो पुरै के भन्छ अरे पाइन्ट यसो कचक्क भयो क्या, धेरै मोटाहरू भुँडीले च्यापेर। त्यही भुइँमा मतलब मैरीमा राखेर आइयो। अनि यहाँ चाहिँ फुल्की गराउनु पऱ्यो चाहिँ कतिवटा पिस चाहिँ 2 4 6 8 10वटा रहेछ त्यो यार, पुग्छ 10वटालाई यतिले, कहाँबाट पुग्ने भने यति झोल छ यार। बनाएको रहेछ दिउँसो बनाउँदा त अब यत्रोसम्म त अमिलो हुने होला यार भेज। यहाँ चाहिँ फुलफिल गरेर भ्याइयो। अब वान बाइट वाल भएछ त यार। फ्रिजमा राखिदिन पर्ने, कहिले चिसो पानी खान मजा आउँछ कि पानीपुरीसँग। फेरि डुलो पार्ने अनि यसलाई यसरी झिक्ने, गममा हाल्ने। म एक्लै हो गम गम हालेर खान्छु, नपुगे पछि फेरि सादा पानी हालेर खाम्ला। यो भयो, त्यसपछि यो हाल्ने, त्यसपछि यसरी लिने। गाइज खाँदै थिएँ होइन, सायद योभन्दा ठुलो छैन होला कि यहाँ होइन, हेरमै यो अलि ठुलो रहेछ, तर योभन्दा चाहिँ यहीँ ठुलो छ क्या। अब यसलाई पुरै भरौँ है त गाइज, पुरै क्या, यसले पनि अन्त पानीले पनि सायद यो पुग्दैन होला। अब यत्तिकै निस्दै खान पर्छ पुरी चाहिँ, तरकारी होला तरकारी हालेर खान पर्ला यार। म यति हन्टाकाली छुइनँ होइन, कपडा पनि नफेरिकन खान्छु कि। बाहुबली पानीपुरी के, यहाँ बाहुबली पानीपुरी गराउँछ गाइज। वेट, यसलाई पानी यहाँ छिराउनको लागि ए कमजोर भइसकेको छ, यहाँ यति दुल्को गरौँ, यसलाई हल्लाउने अनि यहाँबाट यसरी हल्का हल्का छिराउने, फुल हाल्नु पऱ्यो नि त यार गाइज। बाहुबली पानीपुरी।
बाबुले पानीपुरी भनेर त खाएँ। अब यहाँ यत्रो पाँचवटा रहेछ, यसलाई चाहिँ कसरी खाने यार? यस्तो गर्ने अब आउँछ यार। Let's mix like this and यसरी मिक्स गरिदियो होइन कि। अब यसलाई यो चाहिँ घरको आँप होइन, यसको बाउलाई देखाउँछु है त म। यसको त डबलै छ यार, यसको त बाउ छोरा, आमा छोरा, बाउ छोरा जे भयो नि भयो। अझै बिहान दिउँसो त योभन्दा पनि ठुलो खाएको कि अझै एकजनाले खाए मजाले अगाउँछ, दिनभरि त अगाउँछ कि त्यसले। अघि नै घर गएर खाने भन्दै हुनुहुन्थ्यो होइन, बा गाली नगर्नु है, मैले भिडियोको लागि खाएको यो मात्र खान्छु क्या, यो मात्र चाहिँ मैले भिडियोको लागि खाएको। केटीहरूले यस्तो खान्छ नि अनि धेरै हाल्छ। बजारमा किनेको हो आँपभन्दा बरु घरकै आँप यति मिठो छ नि होइन। उनीहरूलाई त फ्रिजमा राखेर पनि स्वाद अलि अर्कै मजाको आउँछ कि चिसो चिसो पनि हाल्छ हुन्छ नि, शरीरलाई मजा पनि आउँछ नि। त्यो चाहिँ अलिक तातो तातो थियो, त्यही भएर त्यस्तो इन्ट्रेस्टिङ लागेन। यो चाहिँ चिसो छ, चिल्ड भयो होइन, एकदम स्वादै फरक छ क्या घरको आँपको यार। यसको यहीँभित्र किमा गराउने भने यस्तो यस्तो मिचिरहने हो भने नि पुरै जुस निस्किन्छ यसको। होइन के साह्रो हावा लगाएको र भने यार, अरू बेला गर्मी भएर हैरान, अहिले शीतल छ, मलाई यस्तो हावा लाग्यो, तर मजा आएको छ है फेरि। पिपलको रुख छैन, यति मजाले हल्लियो नि त, हरिप ढल्कियो कि पिपलको रुख, पिपलको बरको रुख। होइन हो, के साह्रो हो र, अघि नै हावा लाएर हैरान, अहिले पानी परेर हैरान भयो त यार। हरिप पानी आइरहेको छ कि बाहिर गएछ यार। हेर्न बरु पानी चुन्छ नि त यतातिर फेरि। एउटा छ कि यार, पम्टाले हैरान बनाएको थियो होइन। अब लाग्छ ग्याङ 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 छ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूतिर कतिको पानी परेको छ कमेन्ट गरिदिनु होला। See you next vlog.
Hanging on, walking tall. Some days I got no use for it all.